कुटोले के गर्नु, यहाँ त सोलिङ त गर्नुपर्ने हो।
यो रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 2 बाम्ती सडक खण्ड अन्तर्गत ठाडोखोला गोरुण्ड क्षेत्रको सडकको अवस्था हो। जब वर्षायाम सुरु हुन्छ यो सडकको अवस्था यस्तो हुन्छ।
हामी चाहिँ विगत 5 वर्षदेखि यही बाटोमा गाडी चलाउँदै आइरहेका छौँ। अब बाटोको बिजोग यस्तै छ हेर्नु। अब कहिले गाडी अब टर्निङ मोड पुग्दैन, मोडहरू सानो सानो छ, गाडीहरू खसिरहेका छन्, देख्नुभयो होला बाटोमा गाडी खसिरहेको छ। बाटो अब बर्खाको बेलामा बाटो बनाइँदैन, बिजोग पाराले हिँड्न परिरहेको छ। अब त्यही पनि अब के गर्ने, अब हाम्रो त अब कमाइ खाने बाटो यही छ, अब यही बाटो हिँडिरहेको छौँ पहिल्यैदेखि नै। अब दुःख सुख चलिरहेको छौँ। राम्रो बनाइदियो बाटो, वडाले हाइड्रोपावरले मिलेर राम्रो बनाइदियो, हामीलाई पनि राम्रो हुन्थ्यो होइन, हामीलाई पनि चल्न सहज हुन्थ्यो। यही ठाउँको विकासको लागि हो हामी पनि हिँड्न दुःख गर्न आएको यो ठाउँमा। हामी होइन ज्यान गुमाउन त आएन, कमाउन हाम्रो पनि घर परिवारै पाल्न आयो हामी पनि होइन। बाटो राम्रो भइदियो, आरामदायी हिँड्न पाए हामीलाई पनि राम्रो हुन्थ्यो, व्यवस्थित भए राम्रो हुन्थ्यो। यो ठाउँकै लागि आयो हामी त होइन, यो ठाउँलाई नराम्रो गर्न त आयो होइन, राम्रै कमाउन। अब यसो हाम्रो आफ्नो होइन दुःख सुख यसो चलिरहेको छ, घर व्यवहार चलिरहेको छ, त्यही कारणले अब यो बाटोमा हिँडिरहेको छौँ।
यही सडक भएर लिखु हाइड्रोपावरका दैनिक ठुला साना सवारी साधन चल्ने गर्दछन्, तर जहाँ बिग्रेको ठाउँ हो त्यहाँ छारो टार्ने काम गरेकाले यो सडकमा गाडी चलाउने चालक ज्यानको बाजी राखेर हिँड्नुपर्ने बाध्यता सुनाउँछन्।
15-20 दिन लाग्छ ताल पऱ्यो भने यो ठाउँमा अन्तिम हामीलाई हाइड्रोमा पुग्न 15-20 दिन लाग्न सक्छ।
त्यहाँतिरबाट आउँछौँ। हामी 15 गते लोड गरेर हिँडेको, आजसम्म यहीँ छौँ हामी।
त्यो पऱ्यो, खर्चले धाम्दैन, 10-12 हजार खर्च ल्यायो खर्चले धाम्दैन।
16 गतेदेखि तल शिवालयदेखि 5 दिन उहाँ बसेर आएको।
यहाँनिर खानाको 300 रुपियाँ तिर्नुपर्छ एक छाकको, अनि खाना खानु पऱ्यो, यताउता गर्दा त हामीलाई त यहाँ त धेरै गाह्रो छ।
धेरै गाह्रो छ यहाँ, दुःख नि गऱ्यो, खै खाना खानु पऱ्यो, धेरै गाह्रो, धेरै गाह्रो। अब ड्राइभर आफै मिलेर बाटो बनाउनु पर्ने प्रत्येक ठाउँमा, यहाँको अब स्थानीय कमजोरी प्रत्येक ठाउँमा धेरै गाह्रो गरेर कुद्नु परेको।
बाटो बनाएर हिँडिरहेको हुन्छौँ हामी।
हिलाम्मे सडकले रामेछापको मात्र नभएर सोलुखुम्बुको लिखु पिकेबाट काठमाडौँ आवतजावत गर्ने यात्रुहरू पनि आजित छन्। लिखु खोलामा हाइड्रोपावर निर्माण भइरहेको छ, तर सम्बन्धित निकायले ध्यान नपुर्याउँदा सडकको अवस्था बिजोग बनेको हो। प्राविधिक दृष्टिकोणले ट्र्याक खोल्नै नमिल्ने ठाउँमा समेत जथाभावी ट्र्याक खोल्नाले गाउँमा दुर्घटना हुने गरेको छ। बढी मोड, ठाडो, उकालो र ओह्रालो हुने भएकाले ग्रामीण सडकमा दुर्घटना हुने गरेको स्थानीयवासीहरू बताउँछन्।
ए हजुरको म चाहिँ दुवैतर्फीबाट कमजोर देख्छु। पहिलो नम्बर चाहिँ हाइड्रो पावर अब कम्पनी चलाउने, अब उहाँ एउटा सञ्चालक भएको नाताले उहाँले व्यवस्थित बाटो बनाउनु नै पर्थ्यो। ठिकै छ, उहाँको गर्दा भन्दा अब जे होस् आफ्नो अब उहाँहरूले सोचेको ताकेको काम पुरा हुन लाग्यो, त्यही भएर उहाँहरू अलि अस्ताउँदै जानुभयो होला। तर उहाँहरूले चाहिँ के गर्नु पर्थ्यो भने वडासँग समन्वय गरेर, वडाले पनि उहाँहरूसँग समन्वय गरेर यो बाटोको लागि चाहिँ अलि जे जसो भए पनि तपाईँहरूले पहिला गरेकै हो लगानी, तपाईँहरूको पनि आफ्नो फाइदा लाभ लिँदै हुनुहुन्छ। अब यो बाटोलाई केही हेरिदिनुपर्छ, यो बाटो बनाउनुपर्छ, तपाईँहरूको पनि धेर थोर जाओस्, हाम्रो पनि जाओस् भनेर दुईतर्फी नै समन्वय गरेर बाटो राम्रो बनाइदिए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
यो त एक क्षेत्रको उदाहरण मात्र हो। यो सडक भएर चल्ने सवारी साधनहरू गोकुलगङ्गा गाउँपालिकाको शिवालय नपुगुन्जेलसम्म ज्यान जोखिममा राखेर सवारी साधन चलाउनु पर्ने विडम्बना छ। तर सम्बन्धित निकाय लिखु हाइड्रोपावर भने कानमा तेल हालेर बसिरहेको छ।
सत्य सूचनाको एउटै सम्वाहक सिधाप्रेस.com।